What?
लास्ट मलाई दियो थोरै, अब बाँकी त।
यहाँ हेर्ने कार्यक्रम त डेन्जर चलिरहेको छ नि। कहाँ लेके जा रहा है पता नहीं चला। घुमा रहा है, घुमा रहा है भन्ने डायलगमा ठिक्क हुने रहेछ। किधर जाने वाला है पता नहीं, घुमा रहा है, सिर्फ घुमा रहा है। So hello and welcome back to my channel guys. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज म फेरि पनि, आज चाहिँ मेरो डे एक्स बाइक लिएको फोर्थ डे, फेरि पनि हामी आज राइड जाँदैछौँ है। बाइक लिएकोदेखि त राइड गएको गएँ, गएको गएँ है, रमाइलो short ride, short ride, short ride, long राइडहरू खासै जान पाएको छैन। अनि आज होलीको स्पेसल डे, आज होली पनि भयो, अनि त्यही भएर चाहिँ हामी जाँदैछौँ नजिकको राइड। अब पहिला जस्तो अब ग्याङ, अब भनौँ न पुरा पब्लिकली पुरा दामी तरिकाले मनाउने वातावरण छैन अहिले। यो वार अनि यो के भन्छ इलेक्सनको ऊ भएर होइन, एकदम नजिक छ नि त, 21 गते त हो, अब आइसक्यो 2-3 दिनमै। सो गाइज, ह्याप्पी होली भन्न चाहन्छु सबैलाई, ढिलाइ भए पनि, किनकि आजको आजै भिडियो हाल्न त सक्दिनँ जस्तो लागेको छ। हामी अलिकति आज लेट पनि निस्केको छौँ। ओइ तिमीहरू दुइटा त्यहाँ गफ नगर, त्यताको माइक यता चल्यो भने मैले जानेछ। यहाँ पुरा डन भएर बसिरहेको छ दुईजना। This is my bulky bike, my bull. अनि बाइकको कुरा, अहिले बाइकको कुरा बाइकमा डिजेआईबाट बनाउने छौँ गाइस। सो अब यहाँनिर अब अहिले के भन्छ इलेक्सन भएकोले अब माइक फुक्दै फुक्दै कतै चाहिँ कहिले को आउने, कहिले को आउने, को आउने, भोट माग्न आइरहने हुन्छ। त्यही भएर चाहिँ अब यहाँबाट हिँडिहाल्छौँ हामी गाइस। Let's go, हाम्रो राइड अब सुरु हुन्छ। कहाँ जाँदैछौँ तपाईँहरूलाई अहिले भिडियोमै देख्नुहुनेछ। ल जाउँ केटाकेटी हो। खै कहाँनिर होइन त कोली स्टार? यो 51 भएछ त, अनि कति हुनुपर्छ यो?
47 हुनुपर्छ बिहान अघि स्टार्ट।
ए, मैले त अघि त 1 मिनटमा राखेको, अब चाहिँ याद भयो। अझ म ठ्याक्कै यो 47 राख्छु। ल चलो चलो, लाउनु पर्यो पन्जा त सेफ्टी। यो मेरो डट बाइकको ग्लोभ्स हो, अब यसमा नि युज भइरहेछ। आयो इलेक्सनको भोट माग्ने मान्छेहरू। ए लाइटको रहेछ, मेरो फेभरेट नै हो। तर हिँड हिँड, अगाडि हिँड। ल जा। Let's go guys, हाम्रो राइड सुरु भइसकेको छ। यहाँतिर त डेन्जर। कान्छी एकछिन तिमी बाबाकोमा एकै मिनट गएर आऊ त। अहिले उता भक्तपुर जानुला, बेलुका आए नै हुन्छ होला भन न। एउटा ऊ दिन्छु भनेको थिएँ कि, जाऊ त कस्तो छ गएर। ज्याकेट त जाडोमा त लाउनु पर्ने रहेछ, घामसाम लागेको छैन आज त। यहाँतिर पो डेन्जर खेले जस्तो छ प्लास्टिक देख्दा अनुसार त। त्यही भने। यहीँ वरिपरि मान्छेले सफा गर्नुपर्ने त हो नि। मलाई त बाइक आएकोदेखि त खाना पनि रुच्दैन, खाना खाने मन पनि लाग्दैन हौ। के भएको, जतिखेर नि बाइक कुदाउँ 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 मात्रै लाग्छ। गजब रमाइलो भइरहेको छ नि। कस्तो टाइम ए आइन आइन, तर मेरो हात लागिहाल्यो नि। ल चलो। कुन चाहिँ बाटो जाने हो? भक्तपुर जान्छौँ गाइज। पहिला चाहिँ हामी दिदीले आउँछु भनेको थियो, अनि फेरि कुरा कुरा भयो, नत्र यता के भन्छ पहिला ग्यारेजमा जान्छु सोचिरहेको थिएँ। दुईजनालाई डट बाइक ठिक्क भइरह, मलाई यो बाइक के आएकोदेखि त मलाई त कुदाउन मात्रै मन लागिरहेको छ, के भयो। झन् अहिले अब इलेक्सनले गरेर धेरै चिजहरू बन्द भइरहेको छ नि त, त्यही भएर खासै उ भएको छैन। ऊ चाहिँ राम्रो आउँछ के रियाक्सन चाहिँ जे होस्। डट बाइक त अब सेल गर्ने प्लान थियो, तर गर्नै मन लाग्दैन कि किन किन कस्तो मनपर्छ त्यो अफरोडिङमा। कहाँ अफरोडिङ जाँदाखेरि त डट बाइक एकदम त्यो मजा लाग्छ कि कुदाउनलाई, त्यही भएर सेल गर्नै मन लागिरह नि यार।
राख्नु पर्ला जस्तो छ। जे भयो नि एउटा फेभरेट के डर त पहिला त मलाई त क्या मन पऱ्यो किन हो नि गरेर किन्न भने मान्छे खोइ बाइकर्स यो बाइक किन मन पर्यो, म आफैलाई आफैलाई कन्फ्युज लाग्छ, लास्ट मनपर्छ फेरि मन पनि। अझ यहाँतिर कुदाउने त्यस्तो खासै उ छैन, दाइहरूसँग कुदाउनलाई चाहिँ अलिकति उहाँहरूसँग कुदाउँदा मजा आउने क्या, स्पिड पनि त्यस्तै हुने है। आमामा आफूभन्दा त दुई गुणा तुफान कुदाएको देखेँ नि, अनि आफूलाई पनि बढार्नु त मन लाग्ने। अझ मेरो स्पिड अझै पुगेको छैन, फुल दबाउन सकेपछि अनि कन्फिडेन्स आएपछि अनि मजा आउँछ कुदाउनलाई। काठमाडौँमा कुदाउने बाटै छैन भन्छ, आखिर कुदाउन रहर हुनेलाई त जसरी पनि जता पनि बाटो चाहिँ हुँदो रहेछ भन्ने मलाई थाहा भयो। म त सुपर बाइकहरू यस्तो स्पोर्ट्स बाइकहरू कुदाउने बाटोहरू त देख्दै देख्दिनँ थिएँ। दाइहरूसँग जाँदा त कहाँबाट बाटो त बाटै बाटो पिचै पिचकै जता पनि फेरि त्यही छन चाहिँ रहेछ है भन्ने थाहा भयो मलाई। अब के अरे बक्सिङ छोडेकोदेखि त मेरो त यो जिउहरू त अलिकति एकदम अलिकति उ भएछ है। अब त्यो पनि चाहिन्छ, बाइक कुदाउनलाई अलि एक्सर्साइजहरू पनि चाहिने रहेछ, छिट्टै हात गला जस्तो फिलिङ आउने क्या, यस्तो निहुरेर भयो नि त, त्यही भएर बाइक कुदाउन यत्तिकै नभए चाहिँ हुने रहेछ। यो जाडो महिना लागेकोदेखि छोडेको होइन जिम सिम जान पनि, तर जानुपर्ने रहेछ। बडीहरू अलिकति चाँडो थाके जस्तो हुने क्या, अनि एक्सर्साइज भयो भने त बडीलाई टक्क लाएर चाँडो थाकिँदैन अनि कुदाउन पनि सकिन्छ है मस्त, अनि मजा पनि आउँछ। कुदाम कुदाम अगाडि। अब दुइटै सर्ट डट बाइक चाहियो क्या साथीको, अनि क्या डट बाइक रे साथीको पनि सुपर बाइक, अनि कुदाउन मजा आउँछ। डट बाइक चाहिँ अब अफरोडिङको लागि त बबालै बाइक हो नि फेरि। अरूभन्दा नि मेन चाहिँ यो वारले गरेर पेट्रोल सर्टेज होला भनेर टेन्सन लागेछ रहेछ मलाई चाहिँ, टन्न लगेर राख्नु पर्ला जस्तो छ। पानीको डढामभरि पुरै ऊ मात्रै के के भन्छ त्यसलाई है, चाहिँ गेट धेरै भएर बटनै मिलेन। भुरिम भुरिम भुरिम। साउन्ड क्वालिटी त राम्रै आउनु पर्ने हो, माइक त मैले मुखै छेउमा राख्छु, बाइकको साउन्ड चाहिँ अझ बाइकमा अझ सानो आउँदो रहेछ नि, रियलमा त क्या ठुलो छ यार। मैले त मेरो बाइकको साउन्डले त अगाडि पछाडि भएको सुपर बाइकहरूको साउन्ड पनि सुन्दैन थियो अस्ति हिजो राइड जाँदा त, किनकि यसको साउन्डै त्यस्तो डेन्जर छ कि चलाउनेलाई त यत्रो ठुलो फिलिङ आउँछ, अनि कुदाउँदाखेरि मजा आउँछ क्या साउन्डले गरेर। डाइरेक्ट जोडेको छ त यो साइलेन्सर त, अनि माइलेज पनि कम दिने होइन, झन् त्यसमाथि पेट्रोल सर्टेज भयो भने त माको टेन्सन हुन्छ। नो वरिज, म त फलो गरिआइहाल्छु नि। ओ my God, खतरै गाडी छ त, गाडी र बाइक त खतरा त देख्ने भन्दा आँखा गइहाल्छ। जे गर्दा नि बाइकै मनपर्ने, जे गर्दा नि गाडी नै मनपर्ने, कति छोरी रहेछ। भोलिपर्सि सासू ससुरा के भन्छन् भन्नुहुन्छ मम्मी, के भन्नुहुन्छ होला त अब, ए बुहारीलाई बाइक चाहिँ लास्ट मन पर्दो रहेछ भन्नुहुन्छ होला नि, अरू त के भन्नु। मेरो स्पिड कतिको छ त्यति नै डट बाइकको छ है गाइस। मेरो स्पिड खासै बढाएर छैन अगाडि नजानलाई। हराउँछ मलाई फेरि यो वेटिङ भन्ने चिज त यस्तो फ्रस्ट्रेटिङ लाग्छ, अगाडि सुइया गयो पछाडि कहाँ आइपुग्यो थाहा हुँदैन होइन। तर अझ डट बाइक कुदाउनु मजाले कुदाउँछ साथीले त, सँगसँगै आइदिरहेको हुन्छ। मेरो स्पिड त धेरै छैन नि त, ट्राफिक छ कि क्या हो। पेट्रोल पम्प पो रहेछै नि, किन भनेन त। यहाँ पनि रहेछ।
अझ धेरै पेट्रोल यहाँ त बन्द रहेनछ नि। चलो, पेट्रोल भाउ कति पुगेछ, बढ्यो कि यो वारले गरेर हेर्न पो मन लाग्यो। तर मलाई त पेट्रोल राम्रो त त्यो उता के भन्छ नक्सलको उसबाट पुलिसहरूको त्यो हेडक्वार्टरको छेउको राम्रो लागेको थियो। खै त भाउ त देख्दिनँ, 157। पेट्रोल त आधी भइसक्यो, अस्ति फुल हाने, नयाँमा त फुल फुलै राख्नुपर्छ र कि पेट्रोल त। कति छ होला त्यहाँ? हालौँ हालौँ, किन रिक्स उठाउनु, फुल हाल्दिनँ। क्युआर हो ल, खै मोबाइल ल्याउँ त। यहाँ फुल गरेर दुइटै फुल गरेर राखौँ, डाटा चल्छ चल्दैन। राख न फोन। होइन, 2090 भने, 2090 भने। त्यही होइन त? अह, मैले त हेरेँ नि, मैले भनेको सुनेर हालिदिएको। दुईटा सँगै हालेको थियो नि त अनि।
1789 चाहिँ 89 चाहिँ भएको लागेको।
कसको, मेरो भने कि अर्कोको भन्यो? त्यही त 2090 भनेको के त्यो केटाले त।
1790 चाहिँ भएको लागेको मलाई।
एकचोटि सोध त।
मलाई त्यसो देखाएको
खै अर्को दाइले सँगै भनेको थियो, अर्को ट्याक्सीको भने कि। म यहाँ अगाडि राख्छु। खै पैसा त किन एकसाथ तिर्नु, कन्फर्म गरेर आऊ न। अब म यहाँ बाइक अगाडि लानु परिहाल्छ। आऊ आऊ। ए चाबी त्यहीँ राखेछ, now now now, त्यहीँ बस। कितना टाइम लग रहा है? 2090 सुनेको थियो मैले त अर्को केटोले भनेर। कन्फर्म गरेर खै कति भएछ। फर्की फर्की हेरिरहेछन् जे होस्। अबे यो गाडी कता लानु लाग्यो नि? ए कति हो रहेछ?
1790 भइरहेछ।
होइन, मैले ट्याक्सीवालाको सुने जस्तो लागेको थियो क्या। कसले भन्यो 1790 भनेर?
मैले हेरिरहेको थिएँ त्यहाँ।
ए 2090 जस्तो सुत्ने।
धेरै हालिदिएका रे।
अब जे सुने त्यो हो, मैले त मेरो चाहिँ भन्यो कि होइन भने थाहा भएन। अनि पैसा फिर्ता आयो नि अब।
हामी अब क्यान्सर हस्पिटल जानेपट्टि रोडमा छौँ दिदी।
कुर्दा कुर्दा हैरान भइसक्यो। 12 बजीतिर भनेको। 1790 भनेर रहेछ, मैले चाहिँ 2090 सुनेको थिएँ। गाडीवालाको परेको छ क्या। गाह्रो छ कान्छी, गाह्रो छ। अहिले घुमाएको घुमा गऱ्यो भने दुईजनालाई घुमाइदिन्छु म। मलाई त्यो लोकेसन ठ्याक्क। मान्छेलाई पछाडि फ्याँक्छ त यो बाइकले त। मैले अझ धेरै दबाएन, दबायो भने माकसम खत्रै जान्छ नि यो। घेर घेरीमा त बिस्तारै गर्नु भए टक टक टुङरुङ गरिदिन्छ। बिचमा त ठिकै हो कि।
अगाडि जाऊ कि मलाई जान त्यो है। क्या भाइब्रेट गरिरहेको छ यार। ऊ डट बाइक त यस्तो बाटोमा त मजा हुँदैन नि, पछि मात्र अलिकति। कता गयो? ए शङ्का त लागिरहेको थियो। यतापट्टि रे, अब कता कता हो, कता कता हो। आइ मेरो जुत्ता हेरे यार, उता गाडी आउन एकछिन लेट नगऱ्यो भने नि। जुत्ता बचाउने कसरी बचाउने हो? मेरो त अलिकति भए पनि बच्यो, फेरि कप्ता टेन्सन हुन्छ। पुलिस मामाहरू भयो, मेरो भिडियो बाइचान्स पुलिस मामाहरूले मेरो भिडियो हेऱ्यो भने भनी सोचिरह होला, पख हामी काठमाडौँ आउँदैन, अहिले इलेक्सनले गरेर खुब कुदाइरहेको छ है भनेर भनिरह होला। पख र पख काठमाडौँ आउनु दियो हो भान्जी, अनि त्यसपछि हामीले जानेछौँ भनिरह होला। अब यो मामाहरूले भिडियो हेऱ्यो भने त है। हुन त यो बाइक कुदाउन त।
अब अरू माथि रे,
के भन्ने ठाउँ रे?
अब अरू माथि।
ल हिँड नि त। अबे आया हेलमेट अलिकति ठुलो भएछ है। आहा जान्छ क्या खाली बाटोमा त। कुदाउने रोड त यो पो हो त। फेरि म धेरै अगाडि पुग्ला यार। त्यही भएर मलाई यता आउनु मन लागेको थियो। यतैतिर हो कि एकछिन रोकौँ यार। हुनसक्छ यता वरिपरि वरिपरि धेरै जानुहुन्न अगाडि। कसलाई सोध्नु, त्यहाँ त मान्छे छैन। ओके ओके, हातको इसाराले त यहाँ अगाडि भनेको थियो। 110सम्म गयो टप स्पिड, त्यो पनि अलिकति खाली भएर, नत्र त छैन कुदाउनु मिलेको छैन। सूर्य चोक, सूर्य विनायक चोक चाहिँ यहीँ जस्तो लागेको थियो, तर दिदीहरू चाहिँ कहाँ हुनुहुन्छ अब।
सूर्य अटस, सूर्य अटस। आनन्दले कुदाउन नि पाएन, यो बाटो ठ्याक्कै थाहा नभएर। चलो अहिले फर्किँदा दबाउँला। ए वरिपरि हुनुपर्ने हुन चाहिँ। कुदाएको छन्, कुदाएको छन्, कहाँनिर कहाँ लेके जा रहा है पता नहीं चला। घुमा रहा है, घुमा रहा है भन्ने डायलगमा ठिक्क हुने रहेछ। किधर जाने वाला है पता नहीं, घुमा रहा है, सिर्फ घुमा रहा है। माँ बोलती थी दोस्त लोग के साथ, वैसा ही फीलिंग आ रहा है मुझे भी। मलाई त गाह्रै छ, पहिला चाहिँ अस्तिसम्म त सेतो मन परिरहेको थियो, सेतो खालको, सेतो कलरको। अहिले त यही कलर मलाई त हेर्दा हेर्दै यही कलर फेभरेट भइसक्यो मेरो त है। आज हेर्छु त्यो अलिकति लुक्स दामी देखाएको जस्तो लाग्छ, भोलि हेर्छु होइन। अब आमामामा आयो।
कति वर्ष हो नभेटेको भन त ल हिरो नि। यहाँतिर
कहाँ कहाँ बसिरहनु भएको थियो तपाईँहरू?
हामी यहाँभित्र बसेको, बहिनीले चिनेको थियौँ, हामी त घर यहीँ भए पनि आएको थिएन कि। अनि कहाँ बस्ने हो?
ए
यहाँ त मान्छे धेरै रहेछ कि, यतै बस्ने हो?
होइन, मैले नसुनेर। Thank you भाइ। यता हेरिरहेको थियो, होली मनाउँदै जस्तो छ। पख ल, thank you. कस्तो खालको रहेछ है साला गाडी त।
हो नि, यतै बस्ने हो? यहाँ त मान्छे धेरै रहेछ, कहाँ जाने हो?
के
यहाँनिर सब जहाँ पनि त्यस्तै होला है। के हो यार, हिरो नि भएर मान्छे त। कति वर्ष भयो नभेटेको हामी?
भयो होला 4-5 वर्ष।
4 रे? अनि म बिहे गरेर त 3 वर्ष बढी भइसक्यो, 5-6 वर्ष भयो, 6 वर्ष बेसी भइसक्यो नि।
ए अनि कहाँ कहाँ उ गर्ने त भने? सोनी राइट्स छ, सोनी राइट्स।
सोनी सोनी राइट
राइट्स कमेन्ट गरेर म तिमीलाई चिनिहाल्छु नि ल।
बोलाउँछु ल त्यसलाई बाहिर। हामी यहाँ चाहिँ कति।
Rights rights
अनि के छ त हालखबर?
एकदम ठिक छ।
को हो त्यो भाइ चाहिँ?
होइन यहाँ त्यो चिने यतिकै बोल्यो कि।
बहिनी हो कि यो?
ए साथी हो नि।
हो, बोलाउँछु ल त्यसलाई म बाहिर।
ल
कहाँ जाने भने त्यहाँ त मान्छे धेरै छ, जहाँ पनि त्यस्तै होला है। के यतै बस्ने हो?
तपाईँ यता मान्छे अनि थाहा होला त, अलिकति खुल्ला ठाउँ हो।
हेलो, ए बाहिर आऊ त।
हिँड हिँड त्यहाँ विक्रम दाइ भएको ठाउँमा त। कहाँ गयो त है त्यो दिदी त, लिन कलर लिन गएको मान्छे त कहाँ? म त पहिला आउनु त हाथी होला। कस्तो बिस्तारै हिँडेको हौ। कहाँ पो हो त यो? चलो गाइस, हामी चाहिँ अहिले पाँच थले जाँदैछौँ। दिदीलाई नभेटे 5-6 वर्ष भयो भनेर आएको। कहाँ लाने भयो लाने भयो। ए आफै यहाँ पो रहेछ। यस्तो मान्छे भएको ठाउँमा आइपुग्यो नि।
भने पान्तले मन्दिर भन्नु पर्दैन। भिडियो बनाउन आएको। ल ल उता अगाडि
खाली रहेछ एउटा, यता लानै दिँदैन। आज त प्याक रहेछ।
ऊ त्यहाँसम्म पार्किङ रहेछ नि त नि।
अँ छ, राख्नु पर्छ म हेर्छु ल।
ल हेर्नु त, बे पनि छ कि क्या हो आज कसको? खाली ठाउँ भनेको त दिदीले त क्राउड भएको ठाउँ ल्याइदिनु भयो नि। मान्छे आज कहाँ गयो भने अझ यतातिर पहिला होली जस्तो क्राउड हुन्छ। बेगको जन्तीहरू टन्नै। गाह्रो पऱ्यो नि त। आम्मै कस्तो ऊ त्यहाँ अगाडि अट्छ होला। आहा, यहाँ बेको क्राउड। हजुर भने गालडाङ र गुल्नु हेर्दा मात्रै सिम्पल है। कसको बे हो आज? होइन हौ, पार्किङ त देख्दिनँ त म त। मरिस कहाँ गयो फेरि? माफुलीले ब्याङ्गै हालिदिइहाल्यो नि। यहाँ पो होलीको दामी रहेछ। त्यहाँ त आउन दिँदैन। ऊ त्यहाँनिर राख्छु भनेको फुत्तै हालिदिइहाल्यो। हालिदिइ त हाल्यो। म आफै ठाउँ बनाउँछु मेरो बाइकलाई। पखन यहाँले मिलाऊ। खै तपाईँ छोड्नु त त्यहाँ। यतिमा त अट्छ होला हौ।
अरू आएर हाल्दै यहाँ बस्नुपर्छ।
यहाँ हेर्ने कार्यक्रम त डेन्जर चलिरहेको छ नि।
डोना माया गर्ने फुल टिक्का होली चलेको छ। हामीलाई सम्झाउन आउनु भयो एउटा दिदी।
भाइ आउन्जेल म बस्छु कि एकछिन भाइ। बाइकमाथि बस्नु नगर्नुहोस्, बरु बिस्तारै लैजानुहोस्। तपाईँहरू चलाएरै आउनु भएको थियो होइन, चलाएरै सक्नुहुन्छ, उता राख्नुहोस्। म एकचोटि बस्छु। भिडियो खिच्नु ल ल भिडियो खिच्थ्यौँ आमालाई।
यो नदेऊ है।
न बोल्नु बोल्दैन के।
के भाइ?
राई हान्नु न।
दिदी बस्न दिनु रे। सकिसक्यो बहिनी। यस्तो गिभ अवे चाहिँ गर्नुपर्ने रहेछ त।
भयो एक प्याकेट दिले खेलाइदिने। चाबी दिन्छ नि छैन, मसँग छैन। विक्रम दाइले लिएर गयो
होला।
यसरी यसरी ट्याक्क गऱ्यो।
यसरी चाहिँ
झ्याप्पै आयो बाहुन दाइ।
यत्रो टाइम लाग्यो हामीलाई।
गाइस, हामीलाई नगरपालिका लाइक हामीलाई थोरै गाली गरेको थियो, बट हामीले यता कुराकानी गरेर म्यानेज गऱ्यौँ एकछिन 5 मिनटको लागि। एन्ड अब हामी यता भक्तपुरमा हामी अब भिडियो सुट गर्नलाई गइरहेको छौँ। एन्ड then Vikram दाई बाइक ल्याउने बनाउने गर्दा गर्दा इरिटेट लाग्यो होला I think. यता फुल तयारी गर्दै होसिन्छ।
यो भाँच्दैन, ओरिजिनल लाउँछ।
फेरि प्लट त जाला नि।
लुगामा कलर लाग्छ नि दिदी यसले,
हो, त्यही भएर यस्तो यस्तो गर्नु ल।
उहाँको पो ठिक छ व्हाइट।
मैले एउटा
आइहाल्छ आइहाल्छ त्यो
त्यो बाइक
मान्छेहरूको रियाक्सन चाहिँ कडा आउँदो रहेछ यो बाइकले, लाइक मलाई थाहा नै थिएन। म यति हाँस्छु, मलाई किन हाँस्दो रहेछ नि थाहा छैन। लाइक म यता भ्यू क्याप्चर गर्दैछु, लेडिजहरू फुल टिकटक बनाउँदै होइसिन्छ यतातिर।
मैले एउटा हेरौँ ल।
लुकाउने वा कस्तो ब्युटिफुल देखेको।
होइन
हजुर
अर्को बलेन, अहिले अर्को लिएर आएको।
डरो छुट्यो।
हो
यतापट्टि गर न, यतापट्टि
अर्को फुटाइदियो फुटाइदियो फुटाइदिने हो।
वा यो खोल्ने ट्राई गर्छु न।
माथि गर न, त्यो तल भयो।
ओ नाइस।
यता धेरै आउनु भित्र आउँछ।
धेरै आयो नि, कस्तो मजाले। दुइटै गरेको भए भइहाल्थ्यो।
यो नि निकाल्न मिल्छ होला त, यो यस्तो तान्ने हो नि त। ओ यो पनि गरिदिनु न।
यो बले बिग्रिसक्यो यो।
रहेछ।
सरी मेरो प्यारो दिदी, दिनु बाँकी हो।
फुल धुवा।
लास्ट मलाई दियो थोरै, यहाँ बाँकी त। ल छिटो छिटो।
我一个人 talking to the moon，我每日奔波，却依然还走在这条路。身边人形形色色，so what you gonna do？都追着潮流，所以我告别旧。每天都迎对热，但不断钻进 我的耳朵，有时候听着膨胀，有时候穿透我的耳膜。
अह ओभर आँखा चाहिँ पोल्दो रहेछ।
路边商场里。
हाम्रो beautiful moment bike suit यस्तै चलिरहेको छ यता, कपाल फोटोसुट चलिरहेको रहेछ यता।
खाजा खान जाऊँ।
फाइनल्ली मैले चाहिँ कलर स्प्रे पनि फुटाएँ। अगाडिको चाहिँ एकदम एकदम नराम्रो क्वालिटीको रहेछ, त्यो चाहिँ युज गर्नु हुँदैन। मैले चाहिँ यस्तो सोचेको थिएँ होइन, दुईपल्ट ल्याएपछि बब्बालै हुन्छ त भनेर सोचेको थियो, तर सोचेको जस्तो केही पनि भएन। हामी चाहिँ अब यहाँनिर अब यसो होलीको टाइम पारेर यो पाँचथर मन्दिरमा होइन, यो त तपाईँहरूलाई थाहा नै छ होला यहाँको स्पेसल मन्दिर। अनि आज होली अब खासै अहिले पहिलाको जस्तो फेस्टिभल मनाउन मिल्दैन, त्यही भएर चाहिँ आज हामीले चाहिँ अनि अब सानोतिनो जस्ट भिडियोको लागि मात्र होली मनाएको जस्तो भयो। अनि अब चाहिँ म मेरो बाइक यहाँ रहेको छ, हामी चाहिँ यहाँबाट अब राइड निस्किन्छौँ। मान्छेहरू टन्नै छन् कि है हेर्ने मान्छेहरू, अनि त्यही भएर चाहिँ अलि औडा औडा पनि लाग्दो रहेछ। जे होस् आफूले सोचेको जस्तो भिडियो चाहिँ बनायो, अगाडिको त कामै नलाग्ने भइसक्यो।
म त गोजीभरि बाइकको चाबी खोजिरहेको, चाबी चाहिँ यहाँ लास्टमा यहाँ रहेछ।
ल अब चाहिँ जाउँ। अब यहाँ बाइक आइहाल्यो नि त यार। ल्यो भिडियोको लागि अनेक गर्नुपर्छ नि। तिमी एकचोटि यहाँ बसेर हेर त एकचोटि।
खुट्टा राख्नु छैन, अनि खुट्टा जान्छ कहाँ चाहिँ? खुट्टा जाने ठाउँ कहाँ छ? बिर्सेँ क्या।
त्यो पनि होला।
यहीँ तलतिर खाने हो, यहाँ चाहिँ किनकि तर हुन तिमी राइडर सक्छ, तर पनि यहाँ चाहिँ अलिक बाटो यस्तो छ कि खल्लोखुल्ली जस्तै, अनि त्यसपछि त्यो ओह्रालो पनि छ, मान्छेहरू बाइकमा आइरहन्छ कि, त्यही भएर लिन नबोकेको कि गाह्रो हुन्छ।
कहाँनिर जाने हो भन्दा? तिमी कहाँनिर बस्छौ त?
यहीँ बस्छ गर्छ कान्छी, उहाँ बस, धेरै टाढो नजाऊ, यहाँ बस्छ दाइले नआउँछ। उयो के अरे?
के छ?
राख्नु कि के अनि तिमी राख्नु?
राख न।
ल जाउँ दिदी, तपाईँ र म, तपाईँ कुन ठाउँ यहाँ?
कान्छी तिमी आऊ त, तिमी कहाँनिर बस्छौ भने?
यहीँ बस्छ कि कान्छी?
यहीँनिरबाट कहीँ नचल ल है, तिम्रो यहाँनिर लिन आउँछ।
हिँड्नु न त, उतै मन्दिरमा आउँछ। आउँछ। त्यही मन्दिरमा कि त्यहाँ? दाइले अघि त्यही छोडेको होइन मलाई?
त्यो उज्यालोपट्टि बस ल। गाइस।
केटाहरू आउँछ है, कस्तो कुदाउँछ क्या, यहाँ भिडियो बनाउन आउँछ नि त।
आउँदै गर्छन् उनीहरू। चलो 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 चलो, यहाँबाट कहीँ नजाऊ ल। गाह्रो छ बिचरा सानो बहिनीलाई पो। कतापट्टि हो त? अघि त आएको बाटो त यतै हो। यहाँनिर चाहिँ अलिक खाडोखोडो रहेछ। मेन त बहिनी मैले बोक्न सक्थ्यो, तर पनि पछाडिपट्टि अलिकति फुटरेस्ट छैन क्या। धन्न त्यहाँ एकछिन भनेर एकछिन भयो नि दिनुभयो, नत्र त्यहाँ बाइक राख्न मिल्दैन भन्नु भइरहेको थियो है। उहाँहरूको नि अब ड्युटी नै हो, अब भन्नु त पर्यो। अनि फेरि अब भरे मन्दिर जस्तो ठाउँमा अनि अलिकति उ नै हुन्छ कि है, सबैको लागि रुल्स एउटै हो, तर पनि हामीलाई बनाउन एकछिन चाहिँ बनाउनु दियो, धेरै टाइम नबस्नु होला भन्नुभएको थियो। अनि त्यही भएर एकछिनमा हामीले टक्क बनाइदियो गाइस। अब किनकि मन्दिरमा अलिकति उ नै हुन्छ कि कता हुन्छ, मान्छेहरू धेरै आउने ठाउँ हो होइन, पब्लिक प्लेस हो, सबैको हक एउटै हुन्छ। त्यही भएर चाहिँ हामीले कुरै गरेर अनि एकछिन भिडियो बनाइदियौँ मन्दिरमा। यहाँ पाँचथर मन्दिर। अब हामी चाहिँ खाजासाजा खान्छौँ। कहाँ राख्ने होला त यार? कहाँ हो र? ए माथि। बाइक कहाँ राखिदिनु त यार? उ यहाँ रहेछ, उ यहाँ नि रहेछ, म यहाँ राखिदिन्छु। ल ल। ब्याग त अलि झरेर पहिले हेर्नु पऱ्यो त्यहाँ कतिको सेफ्टी छ। ठिकै रहेछ बरु त्यहाँनिर अलिकति।
यो कति किनेको, न्यु किनेको अहिले?
अँ, अस्ति भर्खर किनेको धेरै, 17 लाख 50।
17 लाख 50? यसको?
अँ।
कुन हो यो?
जेट। केमा यहाँ? खै त मोबाइल त मसँग छैन, तिम्रो होला नि त।
बस्दा हुन्छ दिदी?
हुन्छ। खोइ त तिम्रो त यहाँ टचै हुँदैन त। ए।
दिदी के युट्युब च्यानल छ?
छ।
म सब्सक्राइब गरिदिन्छु ल।
ल।
भनिदिनु न तपाईँको।
मलाई नि क्यामेराम्यान बनाइदियो नि, मलाई क्यामेरा गर्नु त फोटो खिच्न त आउँदैन। गाह्रो छ, गाह्रो छ।
यता हेर भाइ।
बत्तीले टल्क्यो नि उताबाट।
ल ल ल ल, अब ल हो भाइ ल।
ल हेर त।
गरिदिनु न।
फेरि अहिले मान्छे तर्सेर यहाँ कम्प्लेन गर्न आउला।
गर्नु गर्नु एकचोटि न, सुनिदिउँ न।
हो।
नाम हाल्ने, सब्सक्राइब हानिदिन्छु नि।
पहल यो बाइक उता लानुपर्ने छ, उता राख्नुपर्ने छ कि यहाँ अप्ठ्यारो छ।
त्यो गर्नु न, उहाँ गर्नु न दिदी। मिल्दैन। अँ, भ्लगर रे। नाम भन्नु नि दिदी।
पह ल एकछिन, म बाइक त्यहाँ राखेर आउँछु क्या। थोरै ल। यहाँनिर राखिदिनु पर्यो।
हजुर, जेट्याक्स हो, जेट्याक्स कि जेट्याक्स?
नाम भन्दैन युट्युब च्यानलको हामी।
सोनी राइट्स छ, राइट्स, राई होइन, राइट्स।
जाऊँ माथि, हामी अर्डर गर्दै गरौँ।
नेपाल टप होइन।
अब अहिले नयाँ। ल, हामी अब खाजा खान जान।
लेखिदिनु न।
यासो यानाई सर्जानन।
SONI।
Space.
Space.
RIDES।
RI।
DES, सर्जाना, त्यही हो।
अनि कुन ब्याग हो यो?
जाउँ। गाह्रो छ, गाह्रो, टाक्का टुकुर टाक्का टुकुर गरेर नभनौँ, म त नाम भन्दा भन्दा थाक्यो, नयाँ भएर। हजुर।
के नाम हो रे?
नाम भन्दा भन्दा थाक्यो भने।
नामै थाहा छैन?
नाम भन्दा भन्दा थाक्यो भने क्या। त्यहीँ राखिदिँदा केही फरक त नपर्ला है, त्यहीँ राखिदिँदा। यत्रो माथि टप फ्लोरमै। होइन होइन, माथि ठिक छ। मैले ठाउँ नराम्रो भन्न खोजेँ होइन, माथि नै राम्रो लाग्छ मलाई त, त्यो टक्क भ्यूहरू हेर्दै। बन्द होइन त, तनाव हुन्छ त। डिजाइन त खतरा बनाइराख्दैछ हातै हातको। अब म त एउटा स्टिकर ग्राफिकमा एउटा ग्राफिक स्टिकर त हालिदिन्छु मेरो नामको, यही हो नाम भन्दै। डर ब्याग पनि त्यहीँ राखेछ, डर हुने क्या गाइस। धन्न त्यहाँतिर ठाउँ रहेछ।
खालि मोमो र चाउमिन मात्रै छ अरे त।
के गर्ने त, मोमो र चाउमिन मात्र अप्सन भएर चाहिँ हामी फेरि आएको बर्गर हाउस रे। खै कहाँनिर हो, कतापट्टि हो, यता कि यता?
यो ओह्रालो सिधै।
त्यही छ कि तल।
ए
हिँडेर जाने भनेको।
हिँडेर गयो भने त अलि होस्।
तलै हो, तलै हो नि।
त्यहीँ पार्किङ भइहाल्छ नि। नाम अब म नामको ग्राफिक टानेर राख्छु यहाँ, नाम भएन यो। नाम सोद्धा राई।
यो कुन बाइक हो के भन त, कुन बाइक हो रे यो?
हजुर, ZX 500, ZX 500 के, ZX 500 RR हान्नु आउँछ ठ्याक्कै।
ए ए
कान्छु के हो, टायर्ड टायर्ड छ भयो कि भएन?
मलाई सुसु चाहिँ आइसक्यो यार।
गाह्रो छ यार।
ल म ल आऊ दुईजना फोन होइन,
दिदीको भ्लगको नाम ल ल आउँछु ल। सोनी राइट्स, राई सुने कि राइट्स सुन्छ? राई भन्दा त मेरो नाम आउँदैन होला। अब म यहाँ भयो भने यहाँ ग्राफिक टाल्छु अनि यो नाम ठिक्क हुन्छ। ल ल तिमी गएर आऊ न, म यहाँ बस्दै गर्छु।
आऊ के
ल कान्छीलाई आज भएन, कान्छी नै अब स्कुटर लिएर आउनु। आइया दिदीसँग स्कुटर रहन्छ अहिले, अनि आउँछ विक्रम दाइ आउँछ एकछिन, त्यही भएर त तिमीलाई साथी बसेको।
आउनुहुन्छ।
स्वाई मेरो त पेटमा मुसा त यस्तो दौडिरहेको छ, गुडुङ र मुडुङ गुडुङ र मुडुङ फाइट फाइट खेल्यो। खाना खाने कति हेर, उठ्न टाइम पनि हेर न, मान्छे खाना खाएर कहाँ पुग्छ त। म उठिरहेको थिएँ अनि त्यसपछि त खानाको पुनै भएन, वास्तै भएन, खाने मन लागेन, नत्र त त्यत्रो खान त आउँथेँ म दुई थाल। च्यालेन्ज चाहिँ के को लागि गरेको?
यतिकै
भिडियो बनाउँदै कि यत्तिकै?
पैसाको लागि गरेको थिएन पापा चाहिँ दुईजना ड्र भयो, कसैले जितेन।
कसले जित्यो त? हो के खालको गेम खेल्यौ त?
होइन, हामीले तिनवटा तिनवटा करेन्ट छवटा बनाएको थियौँ, अनि अन्डा दुइटा, ससेस दुइटा दुइटा, पेटै यत्रो भएर अनि लास्टमा झन् त्यो फ्यान्टाले मेरो टाउको
बिचरा यस्तो मान्छेलाई खाना च्यालेन्ज, आम्मा हाम्रो घरको मान्छेलाई हुँदो र खाना खाएर दियो भने खाना नखाए कहाँ भयो नि, हुन त पेट पोल्दैन नि गाइज। घरमा त फ्यान्टा र उ त्यो खायो होला तिमीले, अनि त्यो पानी र त्यो फुड मिक्स भयो अनि
त्यो फ्यान्टाले गर्दा पेटै यत्रो भयो नि। स्टेप बाई स्टेप थियो कि अगाडि त्यो सबै क्या
ठिक छ ठिक छ।
बाइक।
तर धेरै खानु हुँदैन, मुकबाङको चक्करमा मान्छे ऊ हुन्छ। धेरै नखाने, बरु अलिक खान नसक्ला जस्तो लागेपछि छोडिहाल्ने। के को मुकबाङ कि सुकबाङ। यो घुमाउन सजिलो छ, उहाँबाट जानु पर्ला जस्तो। अलि डिल भएको बेलामा चाहिँ गाह्रो हुन्छ क्या। कान्छी त भागेर कहाँ कुन दुनियाँमा गइसक्यो। दुईजना कहाँ गयो? Let's go. यहाँ मोमो र चाउमिन मात्र अप्सन भएर। ल हिँड। अब यहाँ तल पार्किङ पनि थियो, त्यहाँनिर चाहिँ अलिक पार्किङ डर लाग्दो क्या है। हुन त चलाउनु त कसले चलाउनु, तर पनि आफ्नो बाइकको माया धरै लाग्ने। Let's go. Parking यता। अब त ठिक भयो नि त। ठिक छ, अब अलि अगाडि त जाँदैन होला यो।
मैले बाइक कसरी आएको थिएँ हेर न।
ए ल, मिलाएर आऊ। के के अर्डर गरिदिउँ तिमीलाई?
मिन ढोका गर।
जाम जाम जाम, मिलाएर आउँछु। Let's go. हमारा आज की होली क्या हो गया, क्या हो गया। यहाँ चाहिँ मिठो पाउँछ कि। ऊ यहाँभित्र रहेछ त। ठिक छ यहाँ। Let's go guys, खाना चाहिँ मस्त खाइयो है। चोक तान न, चोक तान। कति बजेछ देख्दा पनि देख्दिनँ हौ टाइम त। कति बज्यो होला त? बेलुकाको 7-8 बज्यो। अब बेलुका त खाली खाली नै हुन्छ रोड। ल हिँड। भम जेट्याक जेसी न्युट्रलमा राखेको थियो, यतापट्टिको चाहिँ के रहेछ यो? टेम्परेचर जस्तो लाग्यो। ल हिँड अगाडि, हिँड हिँड। न्युट्रलमै स्टार्ट गर्नु पऱ्यो यार, म त फेरि जहिले। चल। टोलै थर्किन्छ त यार यो साउन्डले त। कसम। बाटो त रोड त खाली खाली हुन्छ अब त। मेन रोडै मेन रोड जाने होइन। यो बाइक लिएकोदेखि त मलाई त निन्द्रा छैन, भोक छैन जस्तो फिलिङ्स आउँछ यार। तर वास्तवमा त्यस्तो चाहिँ होइन, खाना त म टन्नै खान्छु।
एक्सिडेन्ट भयो जस्तो छ फेरि यहाँ। यो रोडमा त दिनमा दुई चारवटा त हुने रहेछ यार, भक्तपुरी सातोबाटोको रोडमा। म कहिले काहीँ हिँडिरहेको हुन्छु, तर पनि एउटा न एउटा एक्सिडेन्ट देखिरहेको हुन्छु। ओ सिट यार, यो ज्याकेटले त जाडो भयो, जाडो भयो। दबाउनु मात्र पर्छ, कुद्न त कुद्ने हो नि, यो 500 सिसीको बाइक हो त। तर के गर्नु, जाडो पो हुँदो रहेछ यार। यो त मैले चलाइदिएछु, कछिरो चोकमा आइसक्यो यार। खाली बाटो भयो बेला त यति सजिलो हुन्छ क्या, खाली नभए बेला चाहिँ अलिकति गाह्रो हो। आफै 5को गियरमा रहेछ। गान्टाङ र घुन्टुङ छ यार बाटो पनि। हेट, हेर्दाखेरि पिच देखिने यहाँको बाटोहरू चाहिँ कुन कुन ठाउँ त गान्ड्राङ गान्ड्राङ छ, धुलो धुलो परेर उ गरे जस्तो।